लोहिया कम्पनी अधीनस्थ चामुङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारीले महिला श्रमिक तथा महिला खेलाड़ीहरूलाई लिएर फूटबल सेलेक्सन म्याच आयोजना गर्यो। विशेष German LD under fair trade इन्टरनेसनलको तत्वावधानमा आगामी जनवरीमा लेडिज फूटबल टुर्नामेन्ट हुने भएकोले सेलेक्सन म्याच सुरु गरिएको सहप्रबन्धक एस दर्नालले बताएका छन्।
नागरी फार्म चियाबारीको अन्तर्गत चामुङ ग्रुप अफ गार्डन्स अनि German LD under fair trade इन्टरनेसनलको तत्त्वावधानमा लेडिज फुटबल टुर्नामेन्ट 2020को आयोजना हुने भएको छ। त्यसर्थ यो चामुङ ग्रुप अफ गार्डनको अन्डरमा जति पनि दार्जिलिङका 9 गार्डनहरू छन् अनि आसामका 3 गार्डनहरू छन्, उनीहरू जम्मा 11 गार्डनहरूको एउटा 7 साइड टिम गरेर एउटा हामीले कम्पिटिसन राखेका छौँ र यो 2 जनवरीदेखि सुरु हुनेछ। र यसको मुख्य हाम्रो यसको लक्ष्य चाहिँ हाम्रो लेडिज फुटबल टुर्नामेन्टमा चाहिँ लेडिजहरूलाई चाहिँ एउटा सँगै टिमवर्क बनाउने, साथै यसमा सेन्स अफ बिलोङ्गिङ ल्याउने अनि उनीहरूको सामाजिक एउटा रिलेसन बढाउने, साथै टुगेदर विनर टुगेदर रनर, यो एकजुट भयो भने उनीहरूको एउटा टिमवर्क हुने मात्रै नभएर हाम्रो गाउँ बस्तीमा एउटा टिमवर्क भएर एउटा राम्रो उनीहरूको मानसिक विकासको साथसाथै उनीहरूको शारीरिक विकासको लागि हामीले चामुङ ग्रुप अफ गार्डनले यो अर्गनाइज गरिरहेछौँ। र यो चामुङ ग्रुप अफ गार्डनको यो लेडिज टिम मात्रै नभएर हामीले यो लेडिज फुटबल टुर्नामेन्ट हुनुभन्दा अगाडि हामीले सोसियल, कल्चरल, एउटा म्युजिकल र डान्स एन्ड सङ्ग्सको एउटा कम्पिटिसन पनि राखेको छौँ। र यो पूर्व फुटबल म्याच हुनुभन्दा अगाडि हामीले यसमा सेलेक्सन राखेको छौँ र जब उनीहरू फाइनलको म्याचमा, फुटबल फाइनल म्याचमा चाहिँ यी 3वटा कम्पिटिसन राखेर कम्पिटिसन मार्फत जो फर्स्ट, सेकेन्ड, थर्ड विनरहरूलाई हामी प्राइज डिस्ट्रिब्युसन गर्नेछौँ। र यसरी हामीले सोसियल लेडिजहरूको एउटा उत्थानको लागि हामीले भरपर्दो हामी यो चामुङ ग्रुप अफ गार्डनले कोसिस गरिरहेछौँ। र यसै भन्दै तपाईँहरूलाई पनि यस फुटबल टुर्नामेन्टमा तपाईँले सहयोगिता र उहाँहरूको मेन्टली एउटा तपाईँहरूले सपोर्ट दिनुहुन्छ भन्दै आशा राख्दै मेरो यो सानो तपाईँहरूलाई बिन्ती म यतिमै समाप्त गर्दछु। धन्यवाद।